दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटना, देशभित्र बाढी पहिरोले वितण्ड मचाइरहेको छ, कुन ठाउँमा के भइरहेको छ त यी सब सम्पूर्ण समाचारका साथ उपस्थित भएका छौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। नदी कटान र डुबानले कहाँ कति क्षति गर्यो त? विपदको घटनामा 49 जनाको मृत्यु भइसकेको छ। केन्द्रीय कमिटी बैठक राख्ने ठाउँ खोज्दैछ एमाले। माओवादीले बोलायो सचिवालय बैठक। विपद चनाखो सरकार जनताले प्रत्याभूति गर्ने गरी काम गरेको छ। 13वटा हाइड्रो पावरका 105.4 मेगावाट विद्युत उत्पादन बन्द। विपदमा जनधनको क्षति, मौसम प्रणाली नेपालबाट बाहिरियो। सरकारको सतर्कताले मानवीय क्षति कम भयो, मन्त्री घिसिङको भनाई। अवरुद्ध सडक सुचारू गर्न सबै संयन्त्र परिचालन। भुटानी शरणार्थी प्रकरणमा फरार अभियुक्त शर्मा पक्राउ। रौतहटको महेशपुरीमा 24 घण्टामा सबैभन्दा बढी पानी पर्यो। 353 मिलिलिटर वर्षा, 5 स्थानमा 300 मिलिलिटर नाग्यो। 3-4 दिनभित्रै बीपी राजमार्ग सुचारू गर्ने तयारीमा छौँ, मन्त्री घिसिङको भनाई। विपदमा सरकार गत वर्षभन्दा भिजिबिलिटी बढेको हो त? यी र यस्तै समाचारको साथ उपस्थिति भएका छौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। विपदको घटनामा 49 जनाको मृत्यु भएको छ। कुन ठाउँ के भयो त आउनुहोस्, यसबारे पहिलो र विशेष रिपोर्ट तपाईहरूलाई दिन गइरहेका छौँ। शुक्रबारदेखि विपदका घटनामा इलाममा 37 जना सहित कुल 49 जनाको मृत्यु भएको छ। सशस्त्र प्रहरीले आइतबार दिउँसो उपलब्ध गराएको विवरण अनुसार इलाममा 37 जनाको मृत्यु भएको छ भने 1 जना बेपत्ता भएका छन्। त्यस्तै 7 जना घाइते भएका छन् भने सशस्त्र प्रहरीका प्रवक्ता शैलेन्द्र थापाले जानकारी दिएका छन्। त्यस्तै उदयपुरमा 2, खोटाङमा 1 र पाँचथरमा 6, रौतहटमा 3 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा अधिकांश बाढी पहिरोमा परेका हुन् भने कोहीको चाहिँ चट्याङ र दुर्घटनाबाट पनि मृत्यु भएको हो। सरकारको सावधानी र सक्रियताले ठूलो मानवीय क्षति हुन पाएन, मन्त्री घिसिङको भनाई। सहरी विकास मन्त्री कुलमान घिसिङले पछिल्लो 2 दिनको अविरल वर्षा र बाढीका कारण भौतिक क्षति भए पनि मानवीय क्षति नभएको बताएको छ। आइतबार पत्रकार सम्मेलन गर्दै मन्त्री घिसिङले विपद व्यवस्थापनमा सरकारले अपनाएको सावधानी र सक्रियता सूचना प्रवाहले मानवीय क्षति नभएको बताइएको छ। यद्यपि उनले इलाममा पहिरो गएर मानवीय क्षति भएको बताए। इलाममा अधिकृतबाट काम गर्ने बस्तीमा पहिरो जाँदा मानवीय क्षति भएको मन्त्री घिसिङको भनाइ छ। उनले सडक भत्किएर वा बगाएर मानवीय क्षति नभएको दावी गरेका छन्। नदी नजिकैको बस्ती बगाएर अथवा सडक भत्किएर कुनै पनि क्षति भएको छैन। मन्त्री घिसिङले अवरुद्ध सडकहरू तत्कालै खोल्ने पनि बताएका छन्। केन्द्रीय कमिटी बैठक राख्न ठाउँ खोज्दैछ नेकपा एमाले। नेकपा एमालेको केन्द्रीय कमिटी बैठक असोज 27 गतेदेखि 29 गतेसम्म बस्ने गरी बोलाइएको छ। 3 दिन बस्ने गरी बोलाइएको केन्द्रीय कमिटी बैठकमा बस्ने स्थानको टुङ्गो अहिलेसम्म लागिसकेको छैन। भदौ 24 गतेको आन्दोलनका क्रममा च्यासलमा रहेको एमालेको केन्द्रीय कार्यालयमा पनि आगजनी भएसँगै उक्त स्थानमा बैठक बस्न नसकिने अवस्था रहेको छ। एमाले केन्द्रीय कार्यालयका सचिव डाक्टर भीमसा अधिकारीले भइरहेको च्यासलको भवन आग लागिबाट क्षतिग्रस्त भइसकेपछि बैठक बस्ने स्थान अभाव भएको जानकारी दिएका छन्। उनका अनुसार दशैं बिदा सकिए लगतै बैठक बस्ने स्थानको खोजी गरिएको छ। बैठक बस्ने स्थानको टुङ्गो लागिरहेको छैन। अधिकारीले भने दशैं सकिएपछि कुनै पार्टी प्यालेसमा खोज्नु पर्ला भन्ने सबैको आह्वान छ। एमाले केन्द्रीय कमिटी बैठक अघि असोज 19 र 20 गते तोकेको केन्द्रीय सचिवालय बैठकमा असोज 24 गतेलाई सारेको थियो। 24 गते बस्ने सचिवालय बैठकले केन्द्रीय कमिटी बैठकका एजेन्डा तय गर्ने नेताहरूको भनाइ छ। नेकपा एमालेमा झण्डै 355 जना केन्द्रीय सदस्य रहेका छन्। जेनजी आन्दोलनपछि अध्यक्ष केपी शर्मा ओलीलाई नेतृत्व छाड्न दबाव बढेपछि उनी सहजै नेतृत्व छाड्ने पक्षमा छैनन्। बरु ओली महाधिवेशन र फेस गर्ने तयारीमा रहेको एमाले नेताहरू बताउँदै आएका छन्। अध्यक्ष ओलीलाई नेतृत्व छाड्न र पार्टी पुनर्गठन गर्नुपर्ने माग पार्टीभित्र बढ्दै आएको छ। एमालेका एक पदाधिकारीले भन्छन्, तर उहाँ नेतृत्व नछाड्ने बरु एक वर्ष अघि नै महाधिवेशन गरेर पुनः अध्यक्ष बन्ने तयारीमा रहेको बुझिएको छ।
न्यून चापीय प्रणाली नेपालबाट बाहिरियो, मौसम सुधार आउँदैछ। जल तथा मौसम विज्ञान विभागले न्यून चापीय प्रणाली नेपालबाट बाहिरिसकेको मनसुन कमजोर हुँदै मौसम सुधार आउन थालेको बताइएको छ। विभागले आइतबार विज्ञप्ति जारी गर्दै यस्तो जानकारी दिएको छ। यद्यपि अझै पनि आकस्मिक बाढी र डुबानको जोखिमलाई ध्यान राख्दै विभागले आफ्ना वेबसाइटमा सामाजिक सञ्जाल टोल फ्री नम्बर 1155मा FFSS गरेर फेस गर्न समेत सकिने बताएको छ। जानकारी लिन आवश्यक सतर्कता अपनाउन सर्वसाधारणलाई अनुरोध गरेको छ। अविरल वर्षाका कारण असोज 18 गतेदेखि बागमती, विष्णुमती, कमलादी र लम्कैया लगायतका नदीमा जल सतह खतरा तह नागेको र हाल भने घट्दो अवस्थामा रहेको विभागले जनाएको छ। त्यस्तै असोज 19 गते बिहान सापेक्षिक रूपमा कोशी नदी र त्यसको आसपास सहायक नदीहरू तमोर, सुनकोशी र अरुणमा पनि समेत खतरा तह नागेर अहिले घट्ने अवस्थामा पुगेको छ। बंगलादेशको खाडीबाट विकसित न्यून चापीय प्रणालीको प्रभावले 2082 असोज 17 गते साँझदेखि 19 गते बिहानसम्म देशका विभिन्न भागमा अविरल वर्षा भएको छ। यस अवधिमा विशेष गरी मधेस र बागमती प्रदेशका अधिकांश स्थानमा भारी वर्षादेखि अति वर्षा र कोशी प्रदेशमा कतिपय स्थानमा मध्येदेखि भारी वर्षा मापन भएको छ। मौसम पूर्वानुमान शाखाका अनुसार 24 घण्टाभित्र रौतहटको महेश्वरीमा 355 मिलिलिटरमा पानी मापन भइसकेको छ। नदी छेउका बासिन्दाहरूलाई स्कुल कलेजमा राख्न शिक्षा मन्त्री पुनको अनुरोध आएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले नदी छेउछाउमा बसोबास गर्ने बासिन्दाहरूलाई स्कुल कलेजमा राख्न अनुरोध गरेका छन्। अविरल वर्षाका कारण नदी क्षेत्रमा बासिन्दा जोखिममा परेकाले नदी छेउमा बसोबास गर्ने बासिन्दालाई स्कुल कलेजमा राख्न पुनः अनुरोध गरिएको छ। उनले सामाजिक सञ्जाल मार्फत अनुरोध गर्दै भनेका छन्, बागमती नदीमा वरिपरि बस्ने स्कुल कलेजलाई पनि अनुरोध गर्दै बागमती नदी छेउछाउमा बसोबास गर्ने बासिन्दाहरूलाई बाढीले स्थापित गर्ने ठूलो सम्भावना रहेकाले उनीहरूलाई बाढी नघटुन्जेलसम्म बस्न अस्थायी व्यवस्थापन गर्नुपर्ने भएकाले सो क्षेत्रमा विद्यालय र कलेजहरूको ठाउँ उपलब्ध गराइदिन विनम्र अनुरोध छ। उनले भने, यसका लागि हामी गृहमन्त्रीज्यूको अनुरोधमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव र शाखा प्रमुखहरूलाई मैले निर्देशन दिइसकेको छु। तत्काल सडक खुलाउन र पुनर्निर्माण गर्न सरकार तत्पर छ, मन्त्री घिसिङको भनाई। ऊर्जा भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङले वर्षाका कारण बन्द रहेका सडक खुलाउने तयारी गरेको बताइएको छ। 2 दिनको वर्षापछि भएको घटनाको विषयमा मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा उनले अब सडकहरू खोलिने बताएका छन्। त्यसक्रममा उनले सबै सतर्कताको मानवीय क्षति कम भएको बताएका छन्। वर्षाका कारण आएको बाढीका कारण ठूलो मानवीय क्षति नभएको प्रश्न पारेका छन्। यता असोज 17, 18 र 19 गते देशभर भएको अविरल वर्षा र त्यसपछिको पहिरो तथा बाढीका घटनाका कारण देशका विभिन्न स्थानहरू सडकहरू अवरुद्ध भएकाले यसको यातायात सेवा प्रभावित भएको जनाइएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले एक प्रेस विज्ञप्ति जारी गर्दै सावधानी अपनाउन आग्रह गरेको छ। प्रेस विज्ञप्तिमा उल्लेख गरिए अनुसार वर्षा पहिरोका कारण देशका प्रमुख तथा सहायक सडकहरू बन्द हुँदा जनजीवन प्रभावित भएको छ। मन्त्रालयले घटनामा पारी जान गुमाएका नागरिकप्रति श्रद्धाञ्जली अर्पण गर्दै पीडित परिवारप्रति समवेदना व्यक्त गर्दछ। साथै जोखिम मुक्त स्थान यात्रा नगर्न तथा आवश्यक सतर्कता अपनाउन पनि आम नागरिकलाई अनुरोध गरिएको छ। सडक विभागले प्रमुख अवरुद्ध सडकहरू खोल्नका लागि आवश्यक जनशक्ति, उपकरण र स्रोत परिचालन गरेको जनाएको छ। केही प्रमुख राजमार्गहरू खुलाउने कार्य तीव्र गतिमा भइरहेको मन्त्रालयले जनाएको छ। विशेष गरी नारायणघाट मुगलिङ सडक खण्डमा सवारी साधनको एकतर्फी सञ्चालन सुरु गरिएको छ भने अन्य सडकहरूमा पनि अवरुद्ध स्थान हटाइएको छ। त्यस्तै पोखरा मुगलिङ तथा भुलभुले बेसी सहर सडक खण्ड पनि सुचारू गर्न आवश्यक कार्य भइरहेको बताइएको छ। यति बेला देशमा निकै जोखिम आइरहेको छ। धेरै जोखिम आइसकेपछि अब के गर्ने भन्ने कुरा सरकारले धेरै नै सख्तता अपनाएकोमा पनि सरकारलाई सबैले यति बेला धन्यवाद दिइरहेका छन्। किनभने सरकारमा जे हुन्छ त्यही हुन्छ। किनभने अहिलेको सरकारले अर्थात् अन्तरिम सरकार सुशीला कार्की नेतृत्वको सरकारले विपद जोखिमलाई निकै सतर्कता अपनाएको हुनाले यति बेला सबैले हाई हाई गरिरहेका छन्। लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न जेनजी पुस्ताको माग आएको छ।
भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको बारेमा छानबिन गर्न गौरी बहादुर कार्कीको नेतृत्वमा जाँचबुझ आयोग गठन भएपछि मधेसका लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गरिएको छ। मधेसका जेनजी पुस्ताले कार्कीको नेतृत्वमा गठन भएको जाँचबुझ आयोगले आन्दोलनबारे सत्य तथ्य छानबिन गरी प्रतिवेदन सार्वजनिक गर्नुपर्ने र लाल आयोगको प्रतिवेदन पनि सार्वजनिक गर्नुपर्ने माग गरेका छ। सो अनुसार मधेसको जेनजी आन्दोलनमा लागेका आशुतोष झाका अनुसार लाल आयोगको प्रतिवेदन सार्वजनिक गराउनका दबाब दिन जेनजी मोभेट एयरलाइन्ससँग छलफल भइरहेको छ। काठमाडौँमा जेनजी आन्दोलनमा लागेका शिव यादवसँग पनि यस विषयमा छलफल भएको र यस विषयमा प्रधानमन्त्री सुशीला कार्कीलाई पनि ध्यान आकर्षण गराउने तयारी भइरहेको झाले बताएका छन्। उनले भने जेनजी आन्दोलन र मधेसको आन्दोलनको प्रकृति एउटै हो। दुवै आन्दोलनमा प्रहरीको व्यापक दमन भएको छ, थुप्रै धनजनको क्षति भएको छ। त्यसैका छानबिनका लागि सर्वोच्च अदालतमा पूर्व न्यायाधीश गिरिचन्द्र लालले नेतृत्वमा जाँचबुझ आयोग गठन भएको छ। त्यसैले अध्ययन गरी सरकारलाई बुझाएको प्रतिवेदन सार्वजनिक गराउन हामीले सरकारलाई दबाब दिएका छौँ। मधेसका जेनजी पुस्ताले मात्र होइन, तराई र मधेस केन्द्रीय दलहरूले पनि लाल आयोगको प्रतिवेदन सार्वजनिक हुनुपर्नेमा माग गर्दै आएका छन्। किनभने जे भए पनि सबैले थाहा पाउनु पर्दछ, सबैले गर्नु पर्दछ। त्यसैले पनि प्रतिवेदन सार्वजनिक गर्न सबैले अनुरोध गरेको छ। सरकारमा हुने बुद्धि नपुगेको कारण जेनजीको ज्यान गयो, प्रधानमन्त्री कार्कीको भनाई। अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले सरकारमा हुनेहरूले बुद्धि नपुग्राएकै कारण जेनजीहरूको ज्यान गएको बताएकी छन्। विजय दशमीको दिनमा पनि उनले टीका लगाइन्। जेनजी युवा आन्दोलनका क्रममा ज्यान गुमाएका सहित परिवारसँग भेट गर्दै उनले यस्तो बताएकी हुन्। उनले हुनुपर्ने घटना नभएको र आन्दोलनका क्रममा निधन भएकाहरूको परिवारलाई कसरी सहयोग गर्ने भन्ने बारे चासो बनाइसकेकी छन्। उनले राज्यले मृतकलाई फर्काएर ल्याउन नसके पनि मद्दत गर्ने प्रतिबद्धता जनाएकी छन्। उनले भनिन्, दुखद घटना भयो, सरकारमा हुनेको बुद्धि पुगेन, जस कारणले यो दुर्घटना हुन पुग्यो। बच्चाहरूले पढ्ने कसरी, उहाँहरूको पढाइ कामहरू दिने।